एमाले नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको हिरासत बसाई थपियो। यता अर्थमन्त्री वाग्लेले ल्याए आर्थिक अपराध अनुसन्धानका लागि छुट्टै आर्थिक अपराध प्राधिकरण बनाउने प्रस्ताव। एकातिर नेताहरूमाथि कसिँदै फन्दा, अर्कोतिर शेयर बजार र पर्यटनमा उत्साह। राजनीतिक हस्तक्षेपका कारण अन्तर्राष्ट्रिय प्रतिबन्धको जोखिम बढेपछि रेडक्रस कठोर। राजनीतिक पदमा रहेकाहरूलाई तत्काल अलग हुन अनुरोध। नमस्कार, म गोविन्द चापागाई। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सम्पत्ति शुद्धीकरण विधेयक बहुमतले पारित। आर्थिक अपराध अनुसन्धानका लागि छुट्टै आर्थिक अपराध प्राधिकरण बनाउने अर्थमन्त्रीको प्रस्ताव। पूर्व अर्थमन्त्री पौडेलमाथिको अनुसन्धान कसिँदै विशेष अदालतद्वारा 6 दिन म्याद थपको आदेश। शङ्कास्पद सेयर कारोबार र सम्पत्तिको स्रोत खोजी हुँदै। नेपाल भित्रिने विदेशी पर्यटकमा उत्साहजनक वृद्धि। जुन महिनामा मात्रै भित्रिए 91,000 बढी, गत वर्षको तुलनामा 19.5% वृद्धि। राजनीतिक हस्तक्षेपका कारण अन्तर्राष्ट्रिय प्रतिबन्धको जोखिम बढेपछि नेपाल रेडक्रस कठोर। राजनीतिक पदमा रहेकाहरूलाई तत्काल अलग हुन अनुरोध। नेप्सेमा सामान्य सुधार। 4 अर्ब 11 करोड माथिको कारोबार हुँदा लक्ष्मी सनराइज बैंक अग्रस्थानमा। प्रतिनिधि सभाको बिहिबारको बैठकले सम्पत्ति शुद्धीकरण मनि लाउण्डरिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई बहुमतले पारित गरेको छ। विधेयकमाथि परेका सम्पूर्ण संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले गम्भीरताका साथ काम गरिरहेको स्पष्ट पार्दै विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई सभाले बहुमतले स्वीकृत गरेको घोषणा सभामुखले गर्नुभयो। यसअघि उक्त विधेयकमाथि उठेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर वाग्लेले विगतमा सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर राजनीतिक प्रतिशोध साध्ने कुसंस्कार बसाइएको भन्दै हाल त्यसलाई अर्थ मन्त्रालयमा मातहत ल्याएर सुधार भइरहेको बताउनुभयो।
यहाँ एउटा भ्रम पाएँ मैले, मान्यज्यूहरूले यो सम्पत्ति शुद्धीकरण विभाग चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, यसलाई अख्तियारले मात्र हेरे पुग्ने भन्ने छ, त्यो गलत हो। सम्पत्ति शुद्धीकरण विभाग अर्थ मन्त्रालय अन्तर्गत छ। पहिला प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको थियो र व्यापक त्यहाँबाट उजुरी सङ्कलन गरेर ठुलो पोलिटिकल हरासमेन्टको कुसंस्कार बसाइएको थियो, त्यसलाई हामी सुधार्दैछौँ। यसलाई प्रोफेसनल्ली अगाडि लानुपर्छ भनेर अहिले यो अर्थ मन्त्रालय अन्तर्गत नै छ।
उहाँका अनुसार हाल अख्तियारसहित 13वटा निकायलाई सम्पत्ति शुद्धीकरणको मुद्दा चलाउने अधिकार छ। मन्त्री वाग्लेले मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न अहिले यो विधेयक ल्याउनु आवश्यक रहेको उल्लेख गर्दै भविष्यमा आर्थिक अपराध अनुसन्धानका लागि अख्तियार जस्तै छुट्टै शक्तिशाली इकोनोमिक क्राइम अथोरिटी आर्थिक अपराध प्राधिकरण गठन गर्ने विषयमा समेत छलफल चलाउनु पर्ने प्रस्ताव पनि गर्नुभयो।
अख्तियारले पनि सम्पत्ति शुद्धीकरणको मुद्दा चलाउन मिल्छ, तर यसरी सम्पत्ति शुद्धीकरणको मुद्दा चलाउन मिल्ने निकायहरू 13वटा छन् नेपालमा। उनीहरूले टेक्ने ऐनहरू 50वटा भन्दा बढी छन्। हाम्रो यसै वर्षको एउटा योजना चाहिँ यो सम्पत्ति शुद्धीकरण मात्र होइन, अलि सशक्त आर्थिक अपराध विरुद्धको अख्तियार जस्तै जस्तै निकाय, इकोनोमिक क्राइम्स अथोरिटी जस्तो बनाउन सकिन्छ कि भनेर छलफलमा जाओस् भन्ने पनि हाम्रो चाहना छ। तर अहिलेलाई ग्रे लिस्टमा परिरहेको अवस्थामा त्यो सेन्स अफ अर्जेन्सीका साथ हामीले काम गर्नुपर्ने भएर यी विधेयकहरूलाई अझ सशक्त बनाउँदै जानुपर्ने हुन्छ नै।
सम्पत्ति शुद्धीकरण मुद्दाको अनुसन्धानका क्रममा पक्राउ पर्नुभएका नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल विरुद्ध विशेष अदालतले तेस्रो पटक थप 6 दिन हिरासतमा राख्न अनुमति दिएको छ। विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले अनुसन्धानका लागि उक्त म्याद थपको आदेश दिएको हो। गत असार 8 गते सुर्खेतबाट सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले पक्राउ गरेका पौडेलमाथि शङ्कास्पद सेयर कारोबार र सम्पत्तिको स्रोतबारे अनुसन्धान भइरहेको छ। यसअघि विशेष अदालतले उहाँ विरुद्ध दुई पटक म्याद थप गरिसकेको थियो। विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले हाल 4वटा शाखा रहेको राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई सातै प्रदेशमा विस्तार गरिने बताउनु भएको छ। यसै वर्ष कम्तीमा दुईवटा नयाँ अत्याधुनिक र जनशक्ति सहितका सक्षम शाखा स्थापना गर्ने सरकारको लक्ष्य छ। संसदीय समितिको बैठकमा विधेयकमाथि बोल्दै मन्त्री पुनले स्थानीय तहमा भने तत्काल शाखा नखोलिने र किचलोबाट बच्न केन्द्र सरकारकै मातहतमा चलाइने प्रष्ट पार्नुभयो। साथै बजेटका लागि सरकारमै निर्भर रहने भएकाले यो प्रयोगशाला स्वायत्त नभई स्वशासित मात्र हुने उहाँको तर्क छ।
सरकारले शाखाहरू खोल्ने, शाखामा चाहिँ केही नहुने, जस्तो अस्पतालको कुरा, मैले त त्यो अस्पताल त धेरै देखाएको छु, धेरै धेरै अस्पतालहरू गाउँ गाउँ डुल्दाखेरि अब पालिकामा अस्पताल खोल्यो, डाक्टर छँदै छैन। त्यो कुराहरू भएको हुनाले वेल इक्विप शाखा चाहिँ यो प्रदेशमा एक एकवटा, अब दुईवटा त माग्दैन र त्यो भयो। र यो अब स्थानीयसँग चाहिँ सरसल्लाह गर्न थाल्यो भने त्यहाँ झगडा निस्किन्छ होला जस्तो लाग्छ मलाई। यो किनभने यो केन्द्रीय के केन्द्रले चलाउने केन्द्रीय के अरे प्रयोगशालाको शाखा हो। अब त्यहाँ स्थानीयसँग सरसल्लाह लिनुपर्ने भन्ने शब्द राख्यो भने त्यो शब्दलाई टेकेर फेरि स्थानीयले किचलो गर्छ। त्यहाँ कसैको फेरि के होला भन्दा आफ्नो इन्ट्रेस्ट होला त्यहाँ, होइन, इन्ट्रेस्ट देखिहाल्छ, इन्ट्रेस्ट आइहाल्छ। त्यस कारणले यो स्थानीयसँग सरसल्लाह गर्ने भन्ने कुरो चाहिँ नगरेको राम्रो हुन्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव हो।
सरकारले साझा यातायातको रङ फेरेर ब्लु बस सञ्चालनमा ल्याउने भएको छ। सरकारले ल्याएको शासकीय सुधारका 100 कार्यसूचीमा उल्लेख भएको यस्तो बसको सञ्चालन साउनदेखि गर्ने तयारी गरेको हो। यो बस सेवा विशेष गरी महिलाका लागि मात्र हुनेछ, जहाँ महिलाहरूले निशुल्क यात्रा गर्न पाउनेछन् र यसको खर्च सरकारले बेहोर्नेछ। आर्थिक वर्ष 2083-84 को बजेटबाट यसका लागि रकम विनियोजन भई स्वीकृतिको अन्तिम चरणमा पुगेको छ। भौतिक पूर्वाधार मन्त्रालयका अनुसार पहिलो चरणमा बिहान 6 देखि बेलुकी 8 बजेसम्म 8वटा बस विभिन्न 3वटा रुट बुढानीलकण्ठ, गोदावरी, नागढुङ्गा एयरपोर्ट र चक्रपथमा सञ्चालन गरिनेछ। सरकारले 100 दिनभित्र 25वटा बस चलाउने घोषणा गरे पनि आगामी मङ्गलबार 100 दिन पुग्न लाग्दा पहिलो चरणको तयारी मात्र भइरहेको छ। दोस्रो चरणमा यो सेवा अन्य प्रदेशहरूमा पनि विस्तार गरिने लक्ष्य छ। नेपाल आउने पर्यटक 19.5 प्रतिशतले बढेको छ। सन् 2026 को जुन महिनामा हवाई मार्ग हुँदै 91,363 विदेशी पर्यटक नेपाल भित्रिएका छन्, जुन गत वर्षको सोही महिनाको तुलनामा 19.5 प्रतिशतले बढी हो। गत वर्षको जुन महिनामा 76,425 जना विदेशी पर्यटक नेपाल भित्रिएका थिए। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सबैभन्दा धेरै पर्यटन दक्षिण एसियाली सार्क मुलुकबाट 52.8% अर्थात् 48,254 जना आएका छन्, जसमा भारतबाट मात्रै 41,809 जना रहेका छन्। यस्तै चीनबाट 8,875 र अमेरिकाबाट 5,237 पर्यटक नेपाल भित्रिएका छन् भने युरोपबाट कुल 13,119 र अस्ट्रेलियाबाट 2,694 पर्यटक आएका छन्। काठमाडौँको माइतीघरमा 11 दिनदेखि धरनामा बसेका दृष्टिविहीनहरूलाई बिहिबार सिंहदरबार घेराउ गर्न जाने क्रममा प्रहरीले बीच बाटोमै रोकेर फर्काएको छ। सडक पेटीमा स्वरोजगारमूलक व्यवसाय गर्न पाउनुपर्ने सहितका माग राख्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनकारी साधना सुब्बाका अनुसार दृष्टिविहीनहरूको सम्मानजनक व्यवस्थापन, योग्यताका आधारमा रोजगारी वा सो नभएसम्म सडक सङ्गीत र स्वरोजगार पेसा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्ता वृद्धिको माग राखिएको छ।
हामी धरनाको लागि आएका छौँ कमरेडहरू, हामी धरनै बस्छौँ भनेर एक प्रकारको अड्डी कस्यौँ हामीले र त्यसबीचमा हामीलाई पानी उपलब्ध गराइदिनु भयो। पानी खायौँ, पानी पर्न थाल्यो। त्यस पछाडि पानी पर्दैछ, अब चौतारामा जाउँ। त्यस पछाडि हामीले भन्यौँ यो पानी सानो हो, रहन सक्छ। आन्दोलन भनेको घाम पानी नभनिकन गरिने आन्दोलन हो कमरेडहरू। हिजो तपाईँहरू यस्तै खालको आन्दोलनबाट जन्मेको पार्टी हुनुहुन्छ, तसर्थ तपाईँको यथार्थतालाई नभुल्नुहोस् कमरेडहरू।
बुधबार उनीहरूले नेकपा एमाले पार्टी कार्यालय अगाडि पनि धरना दिएका थिए।
जहाँ एमाले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। माग पूरा नभएसम्म आन्दोलन जारी रहने उनीहरूले स्पष्ट पारेका छन्। नेपाल रेडक्रस सोसाइटीले कुनै पनि तहको समितिमा रहेका पदाधिकारी तथा सदस्यहरू राजनीतिक दल वा तिनका भातृ सङ्गठनको पदमा बहाल रहेको भए रेडक्रसबाट अलग हुन अनुरोध गरेको छ। रेडक्रसको तटस्थता र निष्पक्षता कायम राख्न नेपाल रेडक्रस सोसाइटीको विधान 2020 18औं संशोधन 2082 बमोजिम सक्रिय राजनीतिमा रहेका व्यक्तिहरू रेडक्रसका कुनै पनि समिति वा आयोगमा बस्न पाउने छैनन्। विगतमा राजनीतिक प्रभावका कारण संस्थामा समस्या आएको र अन्तर्राष्ट्रिय महासङ्घबाट समेत प्रतिबन्ध लाग्न सक्ने जोखिम रहेकाले रेडक्रसले यो कदम चालेको हो। यदि कोही व्यक्ति दोहोरो पदमा रहेको थाहा पाएमा प्रमाणसहित जानकारी गराउन समेत सोसाइटीले आह्वान गरेको छ। बिहिबार नेप्से परिसूचक 8.78 अङ्कले बढेर 2661.71 बिन्दुमा बन्द भएको छ। सुरुमा केही ओह्रालो लागे पनि दिउँसो 1:45 बजेपछि बजारले सुधारको लय समातेको थियो। आज 359 कम्पनीको 4 अर्ब 11 करोड 77 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजार बढे तापनि आज कुल 108 कम्पनीको मूल्य बढ्दा 152 कम्पनीको मूल्य घटेको छ भने 13 कम्पनीको स्थिर रह्यो। अप्पर लोहरे र कलङ्गा हाइड्रो सहित 4 कम्पनीको सेयर मूल्य सर्किट लेभलमा वृद्धि भएको छ। आज 41 करोड 32 लाख रुपियाँभन्दा बढीको कारोबारसहित लक्ष्मी सनराइज ब्याङ्क अग्रस्थानमा रह्यो भने समूहगत रूपमा बैंकिङ क्षेत्रमा सर्वाधिक 2.04% सुधार आएको छ। घट्न थालेको सुन चाँदीको मूल्य अन्तर्राष्ट्रिय बजारको प्रभावका कारण बिहिबार पुनः बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुन तोलामा 6200 रुपियाँले बढेर प्रति तोला 2,83,500 रुपियाँ पुगेको छ। बुधबार 2,77,300 रुपियाँ थियो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 180 रुपियाँले बढेर प्रति तोला 4450 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 4070.89 डलर र चाँदी प्रति औँस 60.15 डलर पुगेको छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।